मनपर्छ, सबैसँग रोमान्स गर्न मन लाग्छ। मलाई बढी जस्तो हट रोलमै दिन्छ होइन, त्यस्तोमै आउँछ, तर अब खोइ कस्तोमा दिन्छ त्यो थाहा भएन।
हट रोल तपाईँले जतिसम्म चाहे त्यतिसम्म दिन सक्नुहुन्छ?
त्यतिसम्म दिन सक्छु।
कपडा खोलेर नाङ्गिनै पऱ्यो भने नाङ्गिनुहुन्छ?
ए होइन, हिँडिदिन्छु म, हिँडिदिन्छु।
नाङ्गिनुहुन्छ?
ल
ओहो, तपाईँ त आँटिलै मान्छे है, एकदम आँटिलो मान्छे है।
आँटिलो म एकदम।
तपाईँ जतिको मान्छे नेपालमा जन्मेको छैन।
यो भिडियो लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। सकेसम्म परि तामाङलाई मन पराइदिनु होला दर्शक बिनाहरू, त्यो भन्न चाहन्छु।
दर्शकवृन्द, तपाईले अनुहार हेरेर नै अनुमान लगाइसक्नुभयो होला, चिनिसक्नुभयो होला को हो भनेर, तपाईलाई भनिराख्नु नपर्ला। दर्शकवृन्द, उनी हुन् परि तामाङ। यति भन्ने बित्तिकै पनि तपाईले सम्झनुभयो होला त्यो विगत। केही समय पहिला उनको पोर्न भिडियो सामाजिक सञ्जालहरूमा छ्यापछ्याप्ती नै थिए अनि उनको नाम हरेकले लिन्थे, सबैको मजाक र जोक्सको पात्र नै बनेकी थिइन्। उसो त नेपालमा यस्ता अश्लील पोर्न भिडियोहरू कुनै न कुनै माध्यमबाट बाहिर आइरहेकै हुन्छन्। परि तामाङकै सन्दर्भमा कुरा गर्ने हो भने जब उनको पोर्न भिडियो केही समय पहिला सामाजिक सञ्जालमा भाइरल नै भयो अनि एकाएक चर्चाको शिखरमा पुगिन् आफ्नो अश्लील भिडियो मार्फत नै। दर्शकवृन्द, परि तामाङको भिडियो भाइरल भएसँगै उनको नाम पनि उत्तिकै चर्चित हुन थाल्यो। केही समयपछि उनी यसरी गायब भइन् कि कुहिरो भित्रको काग जस्तै। केही समय सञ्जालहरूबाट टाढा नै बनिन्, सञ्जालमा सार्वजनिक नै भएनन्। तर अहिले फेरि उनी नयाँ रूप, नयाँ जोस र अलि फरक ढङ्गबाट एक इन्टरभ्यू मार्फत सञ्जालमा छाइरहेकी छिन् र फेरि भाइरल बनिरहेकी छिन्। अहिले तत्र सर्वत्र उनकै चर्चा छ सामाजिक सञ्जालको दुनियाँमा। आउनुहोस् हेरौँ उनीसँग गरिएको एक इन्टरभ्यूको यो भिडियो, उनले के के भनेकी छिन् त बाँकी हेरौँ यो भिडियोबाट।
के छ पछिल्लो समयमा त तपाईँको चर्चा भत्तै चुक्लिएको छ नि, जताततै भाइरल हुनुहुन्छ।
थाहा भएन मलाई।
थाहा भएन है। पछिल्लो समयमा तपाईँलाई विभिन्न आरोपहरू पनि लाग्ने गरेका छन्, मिडियातिर पनि तपाईँ छापछापी देखिनु भएको छ। के हो, कसको कमजोरी हो?
ए कस्तो कमजोर जस्तो लाग्छ?
तपाईँलाई कस्तो लाग्छ? तपाईँले आफै चाहेर भाइरल हुनुभयो कि अरूले फसाए कि तपाईँलाई?
होइन होइन सकेन, मलाई त दोष नगर्नु, अरूले फसाएको।
अरूले फसाए कि तपाईँलाई? के छ तपाईँलाई कतिको चाहिँ बाहिर हिँड्दा डुल्दाखेरि चाहिँ कतिको असहज हुन्छ यो भाइरल भइसकेपछि?
म त्यति मुसो चस्मा लगाएर मुसो छोपेर चाहिँ हिँड्छु होइन, तर साथीहरूले बाइक बोलाउने र ट्याक्सी हिँड्ने गर्छु।
साथीभाइहरूको घरतिरको प्रतिक्रिया चाहिँ के छ यो विषयमा? के भन्नुभएको छ तपाईँलाई? हौसला दिनुभएको छ कि गाली गर्नुभएको छ कि सपोर्ट के गर्नु?
साथीभाइले धेरै हौसला दिइरहेछ अनि घर फ्यामिलीले।
तपाईँलाई जसले चाहिँ फसायो, भाइरल बनायो, उहाँले चाहिँ तपाईँ मार्फत केही कदमहरू चाल्नु भएको छैन?
ए गरेको।
के भन्नुभएको गर्नुभएको छ? कारवाहीको प्रक्रियामा हुनुहुन्छ।
हजुर।
तपाईँले त एकदम सेक्सी गर्ल भनेर चाहिँ मिडियामा धेरै भनिरहेको छौँ, हामी इन्टरभ्यूहरू पनि हेर्छौँ विभिन्न मिडियाहरूमा। के हो तपाईँ सेक्सी गर्ल नै हो है?
हो नि।
के छ अहिलेसम्म चाहिँ तपाईँको लभको कुरातिर जाउँ हामी।
हुन्छ हुन्छ।
रिलेसनसिपमा हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ।
हजुर।
कस्तो लाग्छ रिलेसनसिप भन्नाले तपाईँलाई लभ भन्नाले कस्तो लाग्छ?
लभ कस्तो लाग्छ र? तपाईँले लभ गर्नु भएको छैन?
है, तपाईँले अब हुन्छ नि अहिलेको जमानामा त धेरै केटीले केटाहरूसँग धेरै फेर्ने, केटाहरूले केटीहरू धेरै फेर्ने, लभलाई चाहिँ एउटा मनोरञ्जनको लागि मात्रै लिने गरिएको छ।
त्यस्तो छैन मेरो लभ भनेको। मेरो अहिलेको केटा एकदम सोझो छ, सिधा छ होइन। त्यसलाई लभ भन्ने पनि थाहा छैन, त्यसलाई माया भन्ने पनि थाहा छैन, तर त्यस माया गरिरहेको छ होइन।
हजुर,
तर त्यस्तो खालको केटा होइन कि
माया नगरे, माया थाहा नभएसम्म कसरी माया हुन्छ तपाईँले?
जे पनि खाने अनि त्यस्तो खालको केटा चाहिँ होइन, एकदम सोझो छ।
उहाँलाई जुन तपाईँमाथि एउटा वज्रपात पऱ्यो, जुन भाइरल हुनुभयो तपाईँ, त्यस विषयमा थाहा छ छैन?
थाहा
के छ थाहा छ? के भन्नुहुन्छ उहाँले त्यस विषयमा?
सोझो छ के भन्नु।
के भन्नुहुन्छ? तपाईँको घर चाहिँ कहाँ हो?
मेरो हेटौँडा।
हेटौँडामा तपाईँको घर छ, काठमाडौँमा बस्नुहुन्छ?
काठमाडौँ यहाँ रामकोट हो।
काठमाडौँ रामकोट हो।
हजुर।
अभिनयहरू पनि गरिरहनु भएको छ कि फिल्महरूतिर मोडलिङ पनि गर्नुहुन्छ?
गरिरहेको छु भन।
गरिरहनु भएको छ। के छ सेक्सको विषयलाई लिएर जुन तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूमा छाइरहनु भएको छ होइन, एकदम हामीले सबैले देखिराखेका छौँ, यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
के भन्नु हो त अनि
सामान्य लाग्छ तपाईँलाई यो विषय?
मलाई सामान्य लाग्छ।
सामान्य लाग्छ।
हजुर।
के छ अहिलेसम्म कतिजनासँग चाहिँ कसरी चाहिँ तपाईँ गर्नुभयो?
अनि त्यो त तपाईँलाई थाहा भइसक्यो होला नि, फुलचोक मिडियाको इन्टरभ्यू हेर्नु भएको छैन?
मैले हेरेको छैन।
अनि त्यो थाहा होला नि, मैले भन्नु पर्ने।
होइन, मैले हेरेको थिइनँ। मैले खासमा आज तपाईँको बारेमा विभिन्न मिडियाहरूमा सुनेर मैले बोलाएको, खासमा त्यो भेट्ने विषय हाम्रो टेलिभिजन हेरिरहनु भएको दर्शकहरूलाई भनिदिनुहोस् न,
अब हेर्नु नि, अब हेर्नु नि के भनेर मैले अब थाहै छ त मलाई। अब फुलचोकी मिडियाको इन्टरभ्यू हेर्दा भन्नुपर्छ।
सेक्स के हो जस्तो, सेक्स के हो जस्तो लाग्छ?
मलाई नर्मल लाग्छ नि सेक्स, के भन्ने, जसलाई पनि चाहिहाल्छ सेक्स भनेको।
नर्मल लाग्छ। त्यसो मतलब अहिलेसम्म चाहिँ कतिजनासँग सेक्स भयो भन्नु मिल्छ?
ओ 2-3 लाख 20 लाख भयो ल, 2-3 लाख ल 20 लाख भयो।
2-3 लाख पुगिसक्यो।
अब म अनम्यारिड हो, त्यो म्यारेज जस्तो देखिन्छ, एकदम छुट्टी देखिन्छ क्या मलाई।
तपाईँ म्यारिड कि अनम्यारिड? अनम्यारिड हो। देखिनु भर्खरैको राम्रो देखिनु भएको छ, ट्याटु खोप्नु भएको रहेछ, राम्रो, एकदम राम्रो देखिनु भएको छ।
खोपेछ
अहिलेसम्म के छ, कतिको प्रस्तावहरू आउँछन् छोरा मान्छेहरूबाट?
धेरै आउँछ
धेरै आउँछ, लगभग दिनकै आउँछ जस्तो लाग्छ मलाई।
आउँछ।
यस्तो भाइरल हुनुहुन्छ, जताततै चर्चित हुनुहुन्छ, चर्चित हुनुहुन्छ। अनि के छ अबको तपाईँको योजना के छ, भावी योजनाहरू तपाईँले के गर्ने सोच्नु हुनुहुन्छ, के गर्नुहुन्छ?
मेरो त्यो सोचेको छैन मेरो। अब अहिले म सर्ट मुभीहरू खेलिरहेको छु होइन, अब यसरी अब अफर आयो भने गइरहेको छु, त्यति मात्र हो।
पछिल्लो समयमा कुन सर्ट मुभी खेल्नुभयो?
हजुर
पछिल्लो समयमा कुन मुभी खेल्नुभयो?
सर्ट मुभी हेर्नु न, परि तामाङ सबै हेर्नु थाहा भइहाल्छ नि।
हजुर,
मैले भनेको
त्यो त अरू अरू भिडियोहरू पनि आइरहन्छ नि। तपाईँ त्यस्तो जस्तै सेक्स मुभीहरू टाइपको पनि हामीले विभिन्न मिडियाहरूमा छ्यापछुपी देखिन्छ, यसमा बन्द गर्न तपाईँको लागि पर्नु भएन
कस्तो भन्नाले ए के कुरा सोधेन नि, अब भाइरल गरिदिएको भिडियो हो कि त्यो कुरै नगर्नु।
भनेपछि यसमा दोष चाहिँ, यसमा गल्ती तपाईँको चाहिँ छैन, तपाईँको गल्ती छैन।
गल्ती मेरो छैन कि छैन।
तपाईँ त बाहिर घर भएको मान्छे, हेटौँडाबाट काठमाडौँ आउनुभयो, कुन चाहिँ सोच्नु के गर्छु भनेर काठमाडौँ आउनुभयो? सुरुमा कुन सोच्नु चाहिँ काठमाडौँ आउनुभयो, के गर्छु भन्ने योजना छ काठमाडौँ?
हजुर म के सोच्थेँ, काठमाडौँ सुरुमा 12 वर्षमा आएको, त्यसो अनि अर्का घर बसेर भाडा साडा मोलेर बसेँ होटेलमा।
हजुर
त्यसपछि त्यसो गर्दा गर्दा अनि म एड्रेस क्यासिनो र रोल क्यासिनोमा काम गर्थेँ।
हजुर,
अनि त्यसपछि छोडेँ त अब यो लाइनमा।
तपाईँलाई त थाहा थिएन सुरुमा जुन मान्छेले तपाईँलाई फसायो त्यो मान्छेसँग बस्नु? फिल्महरू पनि खेल्ने सोच्नुहुन्छ कि विभिन्न हल्लाहरू सुनिराखेको छन् मिडियाहरूमा, परि तामाङ फिल्म खेल्दै अथवा परि तामाङको यस्तो चर्चा छ उस्तो चर्चा छ भनेर चाहिँ सुनिराखेको छ, के छ तपाईँ
होइन, अफर आयो भने चाहिँ खेल्ने हो,
कतिको अफर आइरहेको छ अहिले?
आएको छैन जति त फिल्ममा चाहिँ आएको छैन।
आएको छैन। कस्तो फिल्मको अफर आयो भने खेल्नुहुन्छ?
मलाई अब जस्तो जस्तो रोल दिए त्यसमै गर्न तयार छु।
युरोपमा पनि खेल्नुहुन्छ? तपाईँ यस्तो आरोप भएको मान्छे, यस्तो भिडियो आउँदाखेरि विभिन्न हिरोनीहरूले, विभिन्न मान्छेहरूले आत्महत्या गरेको उदाहरणहरू पनि छन् हाम्रो देशमा नभएर बाहिर देशहरूमा पनि। तपाईँलाई चाहिँ कस्तो महसुस भयो त्यो बेलामा चाहिँ?
त्यो गर्नेले गर्छ, म चाहिँ त्यस्तो गर्दैन। म त पछाडि चाहिँ हर्ने चाहिँ छैन होइन।
धेरै आँटिलो मान्छे हुनुहुन्छ, त्यो कारण पनि तपाईँको फुलेर प्रशंसा गर्नु मन लाग्यो।
म चाहिँ पछाडि हर्दैन, म चाहिँ अझै गर्छु भन्ने सोच्नु छ। त्यो त हिम्मतवाली नभएको मान्छे मात्रै त्यो गर्ने हो कि आत्महत्या गर्ने हो।
हजुर,
म पनि अब परि तामाङले गर्दा र
भनेपछि परि तामाङ एकदम आँटिलो मान्छे,
परि तामाङ माथि पछाडि हर्ने छैन।
पछाडि नराख्नुहोस् भन्ने हाम्रो एकदम शुभकामना छ तपाईँलाई।
धन्यवाद।
रमाइलो छ, साह्रै रमाइलो गर्न मन लाग्छ।
एकदम रमाइलो, एकदम।
कस्तो रमाइलो मान्छे तपाईँ।
ए म एकदम रमाइलो खालको मान्छे हो।
तपाईँले एउटा कुरा सोध्नु पर्दाखेरि तपाईँको भर्जिन कति वर्षको उमेरमा तोड्यो
ओ गड, किन याद छ?
केही याद छ? तपाईँ त सेक्सी गर्ल, ब्युटी गर्ल है, त्यस कारण तपाईँले सोध्न मन लाग्यो तपाईँको भर्जिन कति वर्षमा तोड्यो भन्नु मिल्छ भने मात्रै भन्नुहोस्।
हजुर मेरो 15 वर्ष।
हजुर, 15 वर्षमै केही याद छ त्यो पल?
हजुर याद छ, मिलिहाल्छ नि भन्नु र नभनौँ है।
भन्नु मिल्छ, भन्नुहोस् न। कस्तो समय थियो, कुन माहौल थियो, कता हुनुहुन्थ्यो?
म त्यतिखेर भर्खर गाउँबाट आएको 12 वर्ष उमेरमा है। अनि म सानै उमेर चाहिँ एकदम सोझो थिएँ, कपाल यति लामो थिएन, एकदम सोझो थिएँ। अनि साथीभाइहरूको लाइलाइमा त्यस्तो भनौँ न, अब त्यस्तै त्यस्तै केटीहरूको लाइलाइमा हिँडेर चाहिँ होइन अलिकति त्यस्तै पढेछ भनौँ न होइन, अब भर्जी तोडेछ भनौँ न। नभन्यो भने झ्याउलासँग
तपाईँको सहमतिले तोड्यो कि अथवा जबरजस्ती गर्नुभयो कि अथवा जबरजस्ती हो?
जबरजस्ती हो मेरो, हजुर जबरजस्ती हो, रेप गरे जस्तै हो,
ओहो, यो बडो दुःख साथ भन्नुपर्छ।
दुःख नै हो।
त्यसपछि तपाईँ एक प्रकारको भाइरल हुँदै जानुभयो होइन?
हजुर
तपाईँ सेक्सी गर्ल पनि भन्दै गइयो तपाईँलाई होइन? तपाईँले धेरै व्यक्तित्वहरूसँग चाहिँ यौन सम्पर्क पनि गर्नुभयो धेरै व्यक्तित्वहरूसँग होइन?
हजुर।
त्यो यति सङ्ख्या अहिले आकलन नगरौँ होइन? त्यसो त्यो क्षेत्रमा तपाईँ कसरी प्रवेश गर्नुभयो त? या जबरजस्ती तपाईँमाथि बलात्कार भएपछि तपाईँले त्यतातिर जाने हौसला बढायो हो कि अथवा तपाईँ के कारणले त्यतातिर जानुभयो?
होइन त्यो भइसकेपछि कस्तो भने आफ्नो भनौँ न होइन, नभए भइसक्यो होइन। अब घरमा अलिकति दुःख पनि थिएँ, अनि त्यसै कारणले साथीभाइहरूसँग अब हिँडेको भनौँ न होइन, त्यसै साथीहरूसँग लाइला गर्दा यस्तै भएको हो।
अहिले खुसी हुनुहुन्छ?
खुसी नै छु।
पैसा कति कमाउनुहुन्छ हौ?
औ छैन, कमाएको छैन, के भन्नु।
किन तपाईँको योभन्दा अगाडिका विभिन्न मिडियाहरूमा हामी देख्न सक्छौँ एक दिनकै 50,000, एक दिनकै 5,000, एक दिनकै 10,000 भन्ने सुनेको बेला तपाईँको पैसा राख्ने ठाउँै नहोला जस्तो लाग्छ।
पैसा राख्ने ठाउँै छैन, अब बोरा बोकेर आउनु, पैसा दिन्छु म तपाईँलाई, बोरा बोकेर नाम बोकेर आउनु।
पैसै छैन भने तपाईँ कसरी जीवनयापन गरिराख्नु भएको?
ल के सब थोक पैसा भन्नु त पैसा नै होइन नि त होइन, सब थोक पैसा नै हुँदैन।
त्यो पनि हो एकदम
ल माया भएपछि त अनि जस्तो भए पनि कमाएर त खान पाइहाल्छ नि होइन,
हो।
सब थोक पैसा होइन भने त मान्छेले हो कि
त्यसले तपाईँ यदि तपाईँ कसैसँग मन मिल्यो भने शरीर साट्न सक्नुहुन्छ?
मन मेरो हो नि। अँ नै
सक्नुहुन्न? किन पैसा चाहिन्छ त्यसको लागि?
पैसा चाहिन्छ चाहिन्छ।
पैसा चाहिन्छ? कस्तो अचम्म भयो त्यो
किन अचम्म लाग्यो
होइन? मन मिल्दा पनि त तपाईँले मन मिल्दा र पैसा सबै चिज होइन नि त।
होइन? पैसाको सबै चिज होइन, तर पनि आफ्नो समस्या हुन्छ नि त होइन, समस्याले गर्दा हो पैसा नै सब थोक भन्ने हुन्छ नि त, त्यही भएर हो कि।
हजुर, ए त्यसको लागि पैसै चाहियो।
अँ
तपाईँसँग कसैले एक रात बिताउनु पऱ्यो भने कति जति पैसा बोकेर आउनुपर्छ?
30,000।
30,000।
अनि के गर्ने, के 50,000 भन्नु?
होइन, तपाईँको रेट भन्नुहोस् न।
मेरो रेट 50,000 हो।
50,000 भनेपछि यसरी दिनै पछि तपाईँले त्यसरी काम त पाउनुहुन्न होला।
अँ त्यस्तो त्यस्तो दिनेपछि कहाँ हुन्छ, कहिले काहीँ हो सप्ताहमा।
कहिले भन्नाले समटाइम भन्नाले महिनामा कति जति दिन?
अब त्यो अब फोन आइहाल्यो भने त्यस्तै खालको फोन आयो भने चाहिँ हुने हो, न त हुँदैन।
त्यस्तो हुँदैन, महिनामा 5-7 दिन।
हुँदैन कहाँ 5-7 दिन हो, त्यो भयो भने पैसा कहाँ राख्ने?
त्यसमा तपाईँ सेक्स बिना कसरी बाँच्न सक्नु भएको छ?
त्यस्तो होइन कि सेक्स भनेको चिज होइन, आफूले सोच्यो भने मात्रै सेक्स गर्न मन लाग्छ त्यस्तो होइन। आफूले सोचेन भने त्यो सेक्स के होइन कि सेक्सपट्टि मन जाँदैन नि त, आफूले सोच्नु भएन त्यो।
एकदम हो।
अब त्यस्तै खालको भिडियो हेऱ्यो भने त्यस्तै खालको चाहिँ भयो भने चाहिँ अलिकति सेक्सपट्टि चाहिँ इन्ट्रेस्ट लाग्छ होइन।
हजुर,
अनि त्यस्तो हुन्छ नि, अब त्यस्तो सेक्सपट्टि इन्ट्रेस्ट नलागेपछि त्यस्तो मन नगरेपछि त्यस्तो मन जाँदैन कि, त्यस्तो केही हुँदैन।
कतिको हेर्नुहुन्छ त्यस्तो खालको भिडियो?
हेर्दैन म खास हेर्दिनँ, म आफै हर्छ कि हेर्नु परेन
खासै हेर्नुहुन्न। तपाईँले शारीरिक सम्पर्क गरेको बेला त्यस्तो भिडियो हेरेर गर्नु भएको छ कहिले?
कहिले कहिले।
कहिले कहिले हेर्नुहुन्छ?
हजुर
केटालाई देखाउँछ कि तपाईँले आफैले हेर्नुहुन्छ?
म आफै हेर्छु, के त देखाउनुपर्छ मलाई परि तामाङलाई त्यो पनि।
आफैले हेर्नुहुन्छ?
ओ
भन्न खोजेको तपाईँ केटासँग सम्बन्धमा हुँदाखेरि शारीरिक सम्पर्क गर्ने बेला चाहिँ हेर्नु भएको छैन भन्न खोजेको?
कहिले कहिले हेर्छु,
एक्लै हेर्नुहुन्छ?
एक्लै पनि हेर्छु कहिले कहिले।
त्यो बेला कस्तो हुन्छ? एक्लै हेरिराखेको बेला सँगै केटा नहुँदा के हुन्छ?
त्यो बेला कस्तो हुन्छ, आफै हातले चलाउनु पुरा नलगिने त्यो त भनेर के भन्नु,
कतिको चलाउनुहुन्छ आज?
चलाउँछु म माथि पानी लाउँछु चलाउँछु, मजाले बेसमा चलाउँछु, वा गरेर चलाउने हो। कुनै कुनै अब मेरो आफ्नो मान्छे भनौँ न होइन, जोसँग रिलेसन बाहिर छ नि त्योसँग चाहिँ म अलिकति लङ टाइम हुन्छ, अरूसँग त त्यति टाइम हुँदैन।
हजुर हजुर, भन्नाले लगभग साला खाला कति मिनट?
अरू कसैले छिर्ने बित्तिकै झरिहाल्छ त्यो त अनि लाग्छ भनौँ न होइन, मैले भन्यो भने चाहिँ लगाउँछ।
कति मिनट जति
कति मिनट भन्नु अब, त भिडियो हेर्नुभयो भने तपाईँले कति मिनट थियो?
अन्दाज हुन्छ नि त। त्यही हो तपाईँको मिठाई?
त्यही नै हो,
त्यही नै हो। ल बधाई छ तपाईँले। कहिलेतिर बिहे गर्नुहुन्छ परिजी?
हामी ठिक छैन, अब सानै उमेर छ, ऊ अब पढिरहेको छ होइन, बाहिर जाने सिलसिला छ उसको, त्यसपछि हेर्नुपर्छ,
ठिक छैन। हजुर हजुर, ए बिहे गर्ने कन्फर्म छ नि?
त्यो थाहा भएन, बाहिर आएपछि थाहा हुन्छ।
केटाले धोका दियो भने के गर्नुहुन्छ?
केटाले धोका दिए पनि मलाई त्यस्तो मतलब छैन होइन, मलाई अब नआउने कोही छैन क्या त्यो होइन।
हजुर, मतलब हुँदैन। हजुर, तपाईँ त पहिलाभन्दा अलिकति अलिक मोटाएको हो, ब्युटी पनि अझ धेरै हुनुभएको छ।
मोटाको ब्युटी राम्रो छैन कि कस्तो, मेरो नाक ठुलो हुन्छ फेरि अहिले छैन क्या।
हजुर, अझ सुन्दर हुनुभएको छ, राम्रो हुनुहुन्छ। होइन होइन, राम्रै हुनुहुन्छ। दाँत पनि फुल्नु भयो साथी।
ल हेर्नु
कति भन्नु पर्यो मलाई।
त्यो
तपाईँलाई चलचित्रमा कुन हिरोसँग रोमान्स गर्न मन लागेको छ?
मलाई सबै एउटै लाग्छ, मलाई सबै हिरो मनपर्छ,
सबै हिरो मनपर्छ। सबैभन्दा बढी मनपर्ने हिरो कुन हो?
मलाई सबै नै मनपर्छ, सबै मनपर्छ
सबै मनपर्छ। स्क्रिन प्ले अथवा रोमान्स गर्नु पऱ्यो भने सबैभन्दा बढी कोसँग गर्न मन लाग्छ?
मलाई, सबैसँग गर्न मन लाग्छ, सबै मनपर्छ मलाई।
सबैसँग एकैचोटि कसरी गर्न सक्नुहुन्छ?
एकैचोटि एकैचोटि हुन्छ त नि,
त्यही भएर त्यो सम्भावनाको कुरा भएन। त्यही भएर एकजनालाई भन्नुपर्दा,
एकजना म एकैचोटि हुँदैन कि
त्यही भएर एकजनालाई भन्नुपर्दा कुनसँग सबैभन्दा बढी रोमान्स गर्न मन लागेको?
मलाई।
हजुर,
को भन्नु त अब, सबै हिरो मनपर्छ, सबै हिरोसँग रोमान्स गर्न मन लाग्छ मलाई। बढी जस्तो हट रोलै दिन्छ होइन, त्यस्तोमै आउँछ, तर अब खोइ कस्तोमा दिन्छ त्यो थाहा भएन,
हट रोल तपाईँले जतिसम्म चाह्यो त्यतिसम्म दिन सक्नुहुन्छ?
त्यतिसम्म दिन सक्छ।
कपडा खोलेर मागिदिनै पऱ्यो भने मागिदिनुहुन्छ?
हिँडिदिन्छु म, हिँडिदिन्छु।
मागिदिनुहुन्छ?
ल
ओहो, तपाईँ त आँटिलो मान्छे है, एकदम आँटिलो मान्छे है।
साथी ल।
तपाईँ जतिको मान्छे नेपालमा जन्मेको छैन।